आज मधेसका अभियन्ताहरू, नेपालका आदिवासी जनजातिहरू फेरि यो माइतीघर मण्डलामा उहाँहरू आउनुभएको छ। यो नस्लवादी राज्य सत्ता र नस्लवादी न्याय यत्रो चाहिँ 120 जात जातिहरू भएको यो मुलुकमा आदिवासी जनजातिहरूको मातृभाषा मधेसको चाहिँ मैथली भाषालाई सरकारी कामकाजको भाषा बनाइनुपर्छ भन्दाखेरि यसको विरुद्धमा चाहिँ फैसला गरेर त्यो अधिकारबाट वञ्चित गरेको हुनाले नेपालका आदिवासी जनजाति महासङ्घ त्यस्तै गरेर मधेस मूलका चाहिँ अभियन्ताहरूले पनि यहाँ आन्दोलनमा आएको छ। अध्यक्षज्यू, आजको आन्दोलन के को लागि?
हामीले खास गरेर चाहिँ यो नेपालको नस्लवादी चाहिँ राज्य सत्ताले आदिवासी जनजाति लगायत विभिन्न चाहिँ तपाईँको मातृभाषामा चाहिँ बन्देज लगाएको चाहिँ निर्णय विरुद्ध चाहिँ हामीले आजको आन्दोलन गरेका हौँ। हामी आज जेठ 18 गते दिनभरि यही भाषाको बारेमा, यही मातृभाषाको बारेमा राज्यले किन विभेद गर्यो, त्यो विभेदको विरुद्धमा हामी अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा एउटा कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम गरिसकेपछि आज केही राज्य सत्ता सरकार अथवा यो नस्लवादी चिन्तन बोकेको चाहिँ तपाईँको राजनीतिक दल र चाहिँ तपाईँको सरकारले आदिवासी जनजातिहरूको लगायत मधेसीको अथवा चाहिँ सबै जात जातिको विभिन्न मातृभाषाको विरुद्धमा गरेको निर्णयको विरुद्ध चाहिँ हामीले आज यो कार्यक्रम गरिराखेका छौँ र हामीले भनेका छौँ कि जबसम्म चाहिँ आदिवासी जनजाति लगायतका चाहिँ सबै मातृभाषाहरूले राज्यमा चाहिँ समान हैसियत र समान चाहिँ स्थान पाउँदैन तबसम्म यो भाषिक आन्दोलन चाहिँ निरन्तर अगाडि बढिराख्नेछ।
यो जनजाति अभियन्ताभित्र अहिलेको भनौँ न दुई तिहाईको चाहिँ शक्तिशाली सरकारभित्र आदिवासी जनजाति अभियन्ताहरू प्रसिद्ध छन्। ती जनजाति अभियन्ताहरूले आफ्नो पार्टीमा यो खालको चाहिँ आन्तरिक दबाब दिएको भए सायद यत्रो जनजातिलाई सडकमा आन्दोलन गर्नुपर्ने स्थिति आउने थिएन होला नि त।
होइन, एकदम एकदम होइन। यसमा त यस्तो हो, तपाईँको चाहिँ कस्तो भने हामीले हिजो चाहिँ तपाईँको विभिन्न राजनीतिक दलमा लागेका चाहिँ नेता कार्यकर्ताहरू अथवा आदिवासीहरूलाई चाहिँ हामीले चाहिँ कसैलाई करायौँ, कसैलाई चाहिँ उ गऱ्यौँ, तर कसैले पनि राजनीतिक पार्टीमा चाहिँ सक्रिय भएर लाग्ने कुनै पनि चाहिँ नेताहरूले अथवा आदिवासी जनजातिका तर्फबाट चाहिँ प्रतिनिधित्व गर्ने नेताहरूले चाहिँ अब हाम्रो कुरा उठाउँछ भन्नेमा चाहिँ हामी पूर्ण रूपमा विश्वस्त हुन सकेका छैनौँ। किनभने विगतमा चाहिँ जे जति क्रियाकलापहरू भएको छन्, आदिवासी जनजातिका पहिचानमा भएका विभिन्न खाले आन्दोलनहरूको चाहिँ तपाईँको जस दिने, तर त्यसको रिजल्ट आउने किसिमले अथवा त्यसको काम चाहिँ अथवा आदिवासीको पहिचान सहितको चाहिँ अधिकार कहिले पनि दिनेवालामा छैनन्। हाम्रो आदिवासी नेताहरू पनि त्यसमा चाहिँ सक्रिय देखिएनन्।
तपाईँहरूले एउटा आरोप छ कि तपाईँहरू जहिले पनि केही कार्यक्रममा एउटा प्रेस विज्ञप्ति फाल्ने, एउटा धरना दिने, त्यसपछि चाहिँ प्रेस विज्ञप्ति ज्ञापन पत्र र यो धरना भनेको आन्दोलनको प्रारम्भिक रूप हो। त्यसपछि त्यसको फलोअप एक्सन हुनुपर्ने, जनजाति महासङ्घले कुनै फलोअप एक्सन गरेन भने आक्रोश भएको छ।
होइन, यसमा एकदम होइन, यसमा चाहिँ कस्तो हामी पहिला सैद्धान्तिक रूपमा चाहिँ स्पष्ट हुनुपर्छ र सैद्धान्तिक रूपमा हामीले हाम्रो अभिव्यक्तिहरू, हाम्रो चाहिँ तपाईँको चाहिँ सैद्धान्तिक पक्षहरू हामीले विज्ञप्ति मार्फत, ध्यानाकर्षण मार्फत अथवा विभिन्न खाले चाहिँ तपाईँको हाम्रो पर्चा पम्पलेटहरू मार्फत हामीले दिइसकेको अवस्था छौँ भने अबको आन्दोलन चाहिँ हामीले चाहिँ अब चाहिँ देखिने गरेर बाहिर सडकमा आउने गरेर अथवा नेपाली जनताले चाहिँ आदिवासी जनजातिका मुद्दाहरू यो यो रहेछन्, यो चाहिँ राज्यले समृद्ध बनाउने खालका मुद्दा रहेछन्, यो चाहिँ कुनै जाति, कुनै समुदाय, कुनै चाहिँ देश अथवा कसैको विरुद्धमा होइन रहेछ, यो त समानताको चाहिँ तपाईँको मुद्दा रहेछ भन्ने कुरा चाहिँ जबसम्म नेपाली जनताले बुझ्दैनन् तबसम्म चाहिँ हामी निरन्तर लागिराख्नेछौँ र नेपालको चाहिँ जो राज्य सत्ता सञ्चालन गर्ने चाहिँ नस्लवादी चिन्तन बोकेका चाहिँ तपाईँको चाहिँ यो सरकारलाई, यो राज्यलाई चाहिँ हामीले निरन्तर अब दबाब सिर्जना गरिराख्नेछौँ।
के हो यस्तो? धन्यवाद। आप यहाँ पर आज एक पहाड़ का मूल का और एक मधेश मूल का आप लोग इधर बैठा है, ये आंदोलन किसके लिए?
ये आंदोलन ये पहाड़ को भी जिसने तबाह करके रखा है और मधेश को भी जिसने तबाह करके रखा है, उस सोच के साथ आंदोलन है। किसी व्यक्ति के विरोध में ये आंदोलन नहीं है और किसी पार्टी के विरोध में भी ये आंदोलन नहीं है।
क्या आप अंदर से आप खुद ब खुद डरा रहा है क्या? या आप अब सरकार के विरोध का आंदोलन है ना ये तो। अब सरकार का जब ये आंदोलन करेगा तो सरकार के विरोधी होगा ना ये आंदोलन। तो फिर इसे अब एक कहने में फिर ऐतराज कहाँ पर रहेगा?
मैंने सरकार की बात नहीं कही, मैंने कहा किसी खास पार्टी के विरोध में नहीं है, लेकिन सरकार के विरोध में आंदोलन तो है। राज्य का जो स्वरूप है उसके विरोध में ये आंदोलन है। इसलिए कि संविधान तो ये बना, लेकिन इस संविधान में और अधिकारों की बात हम करें या नहीं करें, लेकिन भाषिक रूप में यह संविधान 2047 साल के संविधान से बहुत आगे नहीं दिखता है। और यहाँ सबसे पहले हमारी लड़ाई है कि ये राज्य केंद्र से लेकर के और गांव तक ये बहुभाषी होना चाहिए। जहां जिस भाषा को बोलने वाले हैं उनको अपनी भाषा में सरकारी कामकाज की सुविधा मिलनी चाहिए, जो इस संविधान में कहीं रखा भी नहीं है और थोड़ा सा 7 के धारा 2 में अगर रखा भी है तो।
तो उसका प्रयोग नहीं हो रहा है।
इतना धरना देने से आपको ये भाषा का अधिकार मिल जाएगा, आपको क्या लगता है? अब उसके बाद क्या करना पड़ता है? ये सिर्फ आंदोलन या ज्ञापन पत्र ऐसे धरना देने से तो कुछ नहीं बदला अभी तक। 2056 से अब कितना वर्ष हो गया है, कुछ परिवर्तन तो नहीं हुआ।
अभी तो 2056 ही क्यों आप देख रहे हैं?
तो
हाँ, ये भाषा के कारण से ही ये 4 शहीद जो हुए थे 1997 में, उनमें भी शुक्रराज शास्त्री को बताया जाता है कि उनकी भी एक ख्वाहिश थी कि हमारी भाषा में हमारी भाषा को मान्यता मिलना चाहिए। हाँ, और उसके बाद भी और सारे आंदोलन भी हुए हैं। और उससे पहले भी अगर जाएंगे तो राई भाषा में, लिम्बू भाषा में, और उसके बाद अगर आप आएंगे तो नेपाल में एक भाषी शिक्षा के विरोध में भी आंदोलन हुआ था। और मैं आपको बता दूं कि नेपाल के इतिहास में नेपाल कम्युनिस्ट पार्टी की माइनोट हिंदी भाषा में लिखी जाती थी और लक्ष्मी प्रसाद देवकोटा जब यहाँ शिक्षा मंत्री बने तो उन्होंने सबसे पहले इस चीज़ को खारिज किया और नेपाल को एक भाषी बनाने का काम उन्होंने किया। उसके विरुद्ध में भी आंदोलन हुआ था। पंचायत काल में भी नया शिक्षा योजना जिसके तहत अन्य भाषाओं को समाप्त किया गया था, वो तब भी आंदोलन हुआ था।
अब ऐसे है ना,
और ऐसी बात है कि आज जिस हिसाब से आप देख रहे हैं, नया संविधान आने के बाद में ये पहली बार कुछ लोग यहाँ खड़े हुए हैं, लेकिन ये कुछ लोग खड़े हुए हैं इतना ही सोचना मुनासिब नहीं।
न मेरे कहने का मतलब जिस तरह में अभी मधेश मूल का मुख्यमंत्री है और कितने नगर पालिका का प्रमुख भी मधेश मूल का है। अब वो लोग में वहाँ पर वो भाषा सरकारी कामकाज का भाषा नगर पालिका और प्रदेश में वो मधेश मैथिली भाषा प्रयोग करने में किसने रोका है?
किसी ने रोका नहीं है। तो इस आंदोलन का उद्देश्य ये भी है कि संविधान में जो अधिकार प्राप्त है उसको हम व्यवहार में लागू करें। आज के बाद हम लोग बैठेंगे और हम लोग निर्णय करेंगे जो संविधान में मिला हुआ है उसका उपयोग हम कैसे करें, जो नहीं मिला है उसको लेने के लिए हम क्या काम करें, उसके लिए भी हम बात करेंगे।
उसको प्रयोग करें, क्या करें, बस। धन्यवाद। कपासा ठु आन्दोलन उद्देश्य छु का नेवा भाषा डादिसाले आन्दोलन उद्देश्य छु का?
थौं भाषिक अधिकार संयुक्त संघर्ष समिति व नेपाल जनजाति महासंघ गोसाले थौं बृहत सभा याना थौं ब्यानर बोजा थन जुया चंगु दु।
या
2054 साले झी स्थानीय निकायले ये महानगरपालिका नेपाल भाषा अले राजविराज व धनुषा जिल्ला विकास समिति मैथिली भाषा स्थानीय या ठगो छेल बोले भाषा या डेमाडका स्थानीय सरकार धामल निकान गोगु निर्णय यात छठो प्रमुख तेस सर्वोच्च अदालतले ठुकैया विरोध रिट तल।
मैथिली भाषा।
रिट टेव सर्वोच्च अदालत ठो चाहिँ अन्तरिम आदेश बेल। अन्तरिम आदेश बेव छेपे चाहिँ एकदम छरी छपजुया यहाँ वया जनजाति भाषाभाषी टक्क मिले ज्या यहाँ वया।
गोपटी अन्तर्राष्ट्रिय।
तर न 2056 साल या ज्येष्ठ 18 खुनु अन्तिम आदेश जक मखो ठोटेसे आ नेपाल भाषा मैथिली भाषा जक मखो गुगुन मातृभाषा स्थानीय छेले दै मखो रका चाहिँ उत्प्रेरण जारी याना मतलब चाहिँ घोषणा यात। अठियावन झिपि कोही विरोध याना वया उपत्यका बन्द टक याना टर्न छियो सहित वास्तवमया अले अठि जो कारण याना ठो दिन भयो भाषिक दमन दिन कारण याना मातृभाषा स्याचौं कारण याना ठो दिन भयो हाकुको नि ख कालो दिव ख का छिस ठो हना वया
अले थाना अले अले नगर थाना काठमाडौँ नगरपालिका मेयर सुक नेवामा खुला अले भक्तपुर नगरपालिका मेयर नेवा खा मखुला अले ललितपुर नेवा दु सोम नगरपालिका प्रमुख नेवा भाषा नेवारी भाषा छे प्रयोग मजुनी नगरपालिका अफिस छे प्रयोग मजुनी।
ओबले एकदम नेवा भाइ मातृभाषा त नेवारी भा धामले मुजु ठो मतलब चाहिँ पासे मजु भालसँग कठ नेपाल भाषा ख ठो नेपाल भाषा या त।
अह अह अह
दुने यक्व चाहिँ मेयर त नेवा मेयर ख गौरव ख आ वो नेवा मेयर तेस न झिगो माभायत छेलबुला हे लागि कुटो याना चंगु तर न न्याक्वे कुटो या सानो छि जनता त थति मदन नगा रासा वो कुटो थासे लाई मखु अर्जो कालन याना उखे कुटो या पिन्ट चाहिँ सिस सुब्या न बिउ तर ठुके चाहिँ छिउ चाहिँ माग जनस्तर याना नि छिउ चाहिँ स्थानीय निकायले जग मखु प्रदेश सरकार न छिगो मा भा चाहिँ छेलबोले भाजीमा केन्द्रीय सरकार न छेलबोले भाजीमा नेवा भाजक मखु नेपाल भाषाको मखु देश फुक्क मातृभाषा समान अधिकारमा जातीय समान अधिकार मा ढका जी चाहिँ भेजौनु जुल उके बारे चाहिँ कविता सुको
छिया छिया कवि का छका छका कवि गो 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 भाषा गोपडी भाषा नेवा का
नेवा भाषा मा भा सर्वोच्च अदालत वो अन्तिम आदेश याव जारी खुन्टे थो देश यागु चाहे जिगु भ्याठो वे मखंका मुटु पाटिना जिगे मै जिगु थगु हे मेठंका जिगु मुआही खठो मा भ्या ठुपिना अहो जिगे मै ठ हे बरु सिनासा मुआ कहाँ हे टोटे मा भ्या जिगु देश यागु सहे निकु निगु फुक्क पखा गारा घुरु थुनाबी जिगु जाति भालु मंका ठ देश यागु चाहे जिगु भ्याठो हे मखंका मुटु पाटिना जिगे मै जिगु ठगु हे मेठंका जिगु ठगु हे मेठंका।
का याको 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 धन्यवाद धन्यवाद का। यहाँ हाम्रो के अरे याक्थुम चुम्लुङको अध्यक्षज्यू पनि हुनुहुन्छ हाम्रो योगराजजी। योगराजजी, तपाईँको छातीमा लिम्बूको चाहिँ लिपि प्रयोग भइरहेछ अहिले।
हजुर।
जस्तै किराँत प्रदेश नम्बर 1 मा धेरैजना अब नगरपालिकाका प्रमुखहरू राई लिम्बूहरू पनि छन्, प्रदेशका प्रमुख पनि छन्। उनीहरूको आफ्नो चाहिँ त्यो नगरपालिकामा किराँती भाषाहरू यो लिम्बू भाषाहरूको प्रयोग किन चाहिँ उनीहरूले प्रयोग गर्न के कारणले बन्देज गरेको छ? ऐन कानुनले यस्तो बन्देज गरेको छ र?
उहाँहरूले अब बहाना
आज सक्नुहुन्छ तपाईँ लिम्बू भाषामा बोलिदिएर राम्रो हुन्थ्यो आज।
हुन्छ, उहाँहरूले म पहिला कुरो यो भनौँ, उहाँहरूले बहानामा के भन्छ त्यो संवैधानिक र कानुनी बहानामा अहिले त्यस्तो अवस्था भएको छ।
नेपाली हजुर।
तर हाम्रो संस्थाको तर्फबाट यो हामी जो किराँत सिर्जङ्गा लिपि र लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा बनाउनुपर्छ भनेर स्थानीय तहका अध्यक्षहरू सबैमा हामीले ज्ञापन पत्रहरू बुझाउने कामहरू गरेका छौँ। तर उहाँहरूको केही एउटा सकारात्मक पहल चाहिँ के भइरहेछ भने यो जुन चाहिँ अब किराँत सिर्जङ्गा लिपिमा पनि के अरे त्यो आफ्नो बोर्डहरू राख्ने होइन, त्यो केही काम केही ठाउँहरूमा चाहिँ त्यो भइरहेको छ।
यो अहिले
तर अब सरकारी कामकाजकै भाषाको रूपमा चाहिँ अझ तपाईँहरूले पहल गर्नु पर्यो, व्यवस्था गर्नु पर्यो, संविधानले यो कुरोहरू के भन्छ ग्यारेन्टी गरेको छ भनेर हामीले उहाँहरूलाई सम्झाउने झकझकाउने कामहरू गरिरहेका छौँ। अब हुन चाहिँ यो भाषा आयोगको सिफारिसमा उहाँहरूले त्यो कुरो त्यो पाटो पनि चाँडै पहल गर्छन् भन्ने हामीले आशा गर्न सकिन्छ।
ल लिम्बू भाषामा अलिकति आजको यो आन्दोलनको बारेमा भनिदिनुहोस्।
ल आइन चाहिँ गन थेमन अदालत लाम कन आनी पान लाम चाहिँ सरकारी कामकाज हो चोक सुक मेदन बाङ निर्णय जोगङ भए खालले विरोध चाहिँ कन आल्ल प्रदर्शन पोख्स्याङ वा बा केरेकले आनी पान मनि आनी सापसक नुलाम सरकारी कामकाज हो चोकमा बोङ पोङमा बोङ भाङ केरेकले आल पहल कदमी चोकुम केरेकले निङवा तङसुम केरेकले पातुम आइम्बा कन येन्नेले चाहिँ खम्बल अरिके आनिके थेमै प्रोत्साहित चोकमा र तेम लागि कन येन्नेले चाहिँ नुरिक आबोक्रा आदे एरुन भाङ आङ्गा पान तोन्दुङ सेवारो।
आन्दोलन। स्याहारो जय लिम्बा।
ल।
उहाँ हुनुहुन्छ हाम्रा चुम्लुङको अध्यक्षज्यू। हाम्रा आन्दोलनमा अब यहाँ धेरै उहाँहरू तमु होइन तमुवानबाट उहाँहरू आउनु भएको छ र तपाईँले तमु भाषामै भनिदिनुहोस् कि अहिले गण्डक प्रदेश तमुवानको चाहिँ मुख्यमन्त्री पृथ्वी सुब्बा हुनुहुन्छ, उहाँ जनजाति अभियन्ता पनि हो। त्यो प्रदेश नम्बर 4 मा तमुहरूको भाषालाई सरकारी कामकाजको भाषा बनाउन कुन चाहिँ दैवले छेक्यो त? तपाईँहरूले चाहिँ उसलाई चाहिँ किन दबाब दिनु सक्नु भएन? ऊ आफै गुरुङको चाहिँ मुख्यमन्त्री पनि हो। ल भनिदिनुहोस्।
ल ये मुख्यमन्त्री पृथ्वी सुब्बाज्यू 4 नम्बर क्षेत्र री तमु भाषा है कामकाज लैजो खप्ती छेती तोइ छेती ल मन्त्री के चाहिँ खैलसे त सुल्जी तोइ ल ये जिम्मा केले न पि लो खैलसे ल मिल्तुम।
ल अब आज महिलाहरू पनि आउनुभएको छ तपाईँहरू तपाईँहरूलाई के लाग्छ यो भाषालाई प्रयोग गर्न के चिजले रोके जस्तो लाग्छ तपाईँलाई? आफ्नो भाषा एकदम तपाईँहरूको आफ्नो परिवारमा यो भाषा कति प्रयोग गर्नुहुन्छ?
100%मा अहिलेको बालबच्चाले, अहिलेको बच्चाहरूले चाहिँ अलिक कम प्रयोग गर्छन्।
हजुर हजुर।
हामी जतिको उमेरहरूले अथवा हाम्रो पालासम्म चाहिँ हामी गुरुङ भाषा नै धेरै प्रयोग गर्छौँ घरमा। र यो कामकाजी भाषा सरकारी कार्यालयतिर मातृभाषाले स्थान पाउनुपर्छ।
तपाईँ हजुर,
हामी पनि यस देशको, यस राष्ट्रको जनता हौँ। सबैले बराबर अधिकार, बराबर स्थान पायो भने यो देश हाम्रो रहेछ भन्ने आत्मीयता जागेर आउँछ, एउटा फर्स्ट पहिलो कुरा। त्यसपछि कामकाजी भाषामा हाम्रो गुरुङ भाषामा प्रचलनमा आयो भने प्राय हामी गुरुङहरूलाई धेरै सहज हुन्छ।
तपाईँ एउटा आमाको नाताले विदेशमा धेरै आमाहरू हुनुहुन्छ, ती आमाहरूलाई कसरी आफ्नो एउटा आमाले छोरछोरी आफ्नो मातृभाषा कसरी पढाउनुपर्छ अलिकति सुझाव दिनुहोस् न।
विशेष गरेर घरभित्र बस्दाखेरि आफ्नो भाषा प्रयोग गर्नुपर्छ। आफ्नो भाषा प्रयोग गर्दै जाँदाखेरि आफ्ना बालबच्चाले पनि सिक्दै बुझ्दै जानेछन् र उनीहरू पनि यो हाम्रो भाषा चाहिँ मातृभाषा पछि गएर पोख्त हुन्छन्। यसरी नै हो पढाउने त सिकाइको प्रोसेस त।
धन्यवाद। उहाँ हुनुहुन्छ एउटा तमुवानका चाहिँ आन्दोलन, एउटा महिला आन्दोलनकर्मी। म तपाईँलाई यहाँको सिन देखाउन चाहन्छु। मौसम त्यति राम्रो छैन, पानी पर्ला जस्तो, यद्यपि मौसममा कुनै प्रभाव नगरिकन तमुवानबाट हाम्रो जाने जुझारु आफ्नो लिपि कति प्यारो छ हेर्नुहोस् त। ल, यो हाम्रो चाहिँ तमुहरूको चाहिँ लिपि यहाँ चाहिँ स्पष्ट लेखेको छ होइन। यो सायद एक भाषिक राज्य मान्दैनौँ, मातृभाषा प्रयोग छोड्दैनौँ भनेर चाहिँ उहाँहरूले आफ्नो चाहिँ लिपि प्रयोग गरेको छ। यस्तो सुन्दर मुलुकलाई चाहिँ एउटा चाहिँ भाषिक रूपमा चाहिँ एकल तोरीबारी बनाउने जुन यो नस्लवादी शासकहरू छन् त्यसलाई म मुर्दाबाद भन्न चाहन्छु। र निश्चित रूपमा यहाँ धेरै साथी आउनुभएको छ। अब म तपाईँहरूलाई हल्का हाम्रो लिम्बुवान साथीहरू चाहिँ राजनीतिक चेतना छ लिम्बुवानको लागि होइन, उहाँहरू उठ्नु भएको छ। र हाम्रा पूर्व माननीय जनजाति महासङ्घका संस्थापक चाहिँ महासचिव सुरेश आर्य मगरजी हुनुहुन्छ उहाँ। म हल्का तपाईँहरूलाई यहाँ पछाडिको पनि अलिकति सिनहरू दिन चाहन्छु। अमरजी, चुरी सुगो चुरी जोजो आले नाना त ज्याबसे पङ्गो छु आन्दोलन उद्देश्य चुचुमुला तामाङ ताम तामाङ ताम त।
सो याङला भाषिक आन्दोलन जुन किसी भाषिक अधिकार तातोबा सर्वोच्च अदालत ग्यामसे 2056 सालली आदिवासी जनजाति लगायत मैथिली भोजपुरी जो भाषिका मोला थे भाषी काल अधिकार त कुण्ठित लागिबा थानलासी जुन सर्वोच्च अदालत ग्यामसे निर्णय ताजी त्यसलाई विरोध तरेरी खेलान विरोध तरेरी तिनी त्यो कालो दिन नरूपसी सम्पूर्ण आदिवासी जनजाति जो भाषिक आन्दोलनले ला पक्षरी भाषिक आन्दोलनलाई बराबर जनजातिका मोला मैथिली भाषी भोजपुरी भाषी लगायतका सम्पूर्ण भाषाभाषीका से तिनील दिनदा म्लाङ दिन नरूप से किन होला
अहिले धेरै सिन्धुपाल्चोकको तामाङ गाउँमा धेरै तामाङ नगरपालिका प्रमुखहरू छन्। उनीहरूले आफ्नो भाषा प्रयोग गर्न त्यो नगरपालिकामा के चिजले रोकेको छ? बहुमत पनि उनीहरूको छ। उनीहरूले बहुमतले पास गर्यो भने त त्यो गाउँपालिका नगरपालिकामा तामाङ भाषाको प्रयोग हुन्छ त?
प्रदेशमा बहुसङ्ख्यकले बोल्ने भाषालाई सरकारी कामकाजी भाषाको रूपमा लिन सकिन्छ भन्ने जुन संविधानको प्रावधान छ त्यही प्रावधान अनुसार र बहुसङ्ख्यक बोलेको जुन तामाङ समुदाय अथवा लिम्बूको समुदायको माझमा जो बहुसङ्ख्यकले बोल्ने जुन किराँतको कुरा भयो ती ठाउँहरूमा मातृभाषालाई प्रयोग गर्नलाई सकिन्छ। तर त्यसलाई प्रदेशमा लगायत अब स्थानीय निकायसम्म प्रदेश गर्नुपर्छ, प्रयोग गर्नुपर्छ।
ए भन्ने चाहिँ
भन्ने हो। र त्यसलाई सशक्त रूपमा सबै प्रदेशहरूमा त्यसलाई संविधानले जुन दिएकै चिज पनि हामी प्रयोग गर्न सकिरहेका छैनौँ, यसलाई पनि प्रयोग गर्नुपर्छ। र जति जुन सर्वोच्च अदालतले यी भाषाभाषीको चाहिँ अधिकारलाई कुण्ठित गरेर फैसला गर्यो 2056 साल जेठ 18 गते, त्यो चाहिँ त्यसको विरुद्धमा।
त्यसको विरुद्धमा तपाईँको आन्दोलन। धन्यवाद। ल जय तामसालिङ फ्याफुला।
जय तामसालिङ, जय फ्याफुल्ला।
दाक्पे दे तोङ्गी माननीय सभासद आङदावाङ दे फेम्नो आरिङ्गी दि त्यान्दोक दिखि तम खाङसुम खाङदी दि नङ्गी तमगे दे खाङी दाक्पे सेरी नाउ तमगे नाउ सुन्दा।
दि तङला दाक्पी सेरी नाङला सेरीगी लोबु ताम्ने नाङसिङ येम्बु नाङला देतु येम्बु ग्यालकाम नाङला देतु मिरिक तिविगी तिवी केरिक माङमु त दादाबी दासला दादाबी केरिकला ताम्ने किरुन्य छोबुगी सिने तोगै ठिमगी त्यसुर थोप्ताङ चुङ्गुदी सर्वोच्च अदालत कि ठिम छेनबो कि 56 साल कि 18 जेठ 18 ला ती गतेसम्म हारिङगी दिङीमा रङ ती ती त किमोछोगु ती खास कि लोबुगी तन्तिकी नेपाली ताम रङ रोङबी ताम रङ चिरङ थगो कि त नेवार ताङ ती मैथिली दोगाए कि दाक्पी ताम दोगाए तिरकी तामी लोभ मोछो कि सिने तुसी क्याउ कि ती निमाने जुन्दी रेट याङमा जेठ 18 जेठ तन्तिकी 18 गते छे मन्दिर अथोरङ ज्ञाने आदिवासी जनजाति मधेसी सिसिकी दादाबी तम्ने नो दादाबी तम्ने दादाबी हामी कि माके लोबु गाउँसम जिग्ने दोगेने जोम्ने सुङला डेलवा ज्याङने तन्दिकी चठिम साम्बा लासाङ दिकी थप्ताङ होसिनाङ दिला बेजु माचुगु तबकी दि बेजु होङ्गो कि सिने जम्बु तबकी तारी हारिङ निमाला दुगेन जम्बु इन।
तन दागबु शेर्पा उतु दासा कसेला दागबी त कुम्बुलाङ पासला मुलाङ दागबी शेरी मेयर उतु के दागबी दुधकुना नगरपालिका शेर्पी मेयर दन्द सिन्धुपाल्चोलाङ शेर्पा मेयर कसे दि शेर्पा मेयर गेलु दासाला दागबी शेर्पी कि तमगे दि दागबी दि सरकारी कामकाज कि तमगे जबला चिला दागबी चिला जमो त त्यहाँ दागबी शेर्पा कि तोजै शेर्पा उतु दासा ती दागबी कि मोथो त्यहाँ त खाइँदा।
दिदी चठिमला तङला गोमीकी चठिम ताङ बोला पहिलो संविधान सभाला निरेगी टिउ बला ती ती नाङसिङगी संविधान दिपाकी चठिम वासुङ सिसिन्दी स्थानीय सरकार सेने मामु होङ्ने सुङ्गी सानेगी सुङ्ने जुन दुगेने दुगे थोप्ताङ ने थोप्जा त तिङ्गी 72 सालला हो कि संविधान सभा कि सभासद टेङ्गी ती बेला निरे जो कि थोप्ताङ दे चेने प्रदेश सरकार की तिरङ त्यासु कि थोपकी तिङ भाषिक आयोग भाषा आयोग की सिफारिस क्या सीमा तिरङ प्रदेश तहला एक भन्दा बढी भाषा सिने भाषा सिने हकपति लोबुन्य कि सिने जो तब कि सिधै मामु जबला ती तरुङसँग चठिम कि चाहिँ काले कि क्यासनङ ता सने सुङ सुक्षण बोगो सुङ सिसी तेरि खची क्यान निरला गोकी सिक्या सुङ सिसी याक मछु कि तिगी लागि रङ थोप सपोर्ट उङसी ती रङ फ्यान थसी सिने तन्दकिन मिरिक ताङ केरिक तेरि दुगेन जम्बु इन।
सिफारिस कि ल ठुचे उहाँ हुनुहुन्थ्यो हाम्रा माननीय हुनुहुन्थ्यो हाम्रा जनजाति महासङ्घका
नेपालका मातृभाषाहरूमाथि बन्देज लगाएर हामीमाथि विभेद गरेको थियो। त्यही सम्झनामा आज हामी नेपालको
गोविन्द छन्त्यालजी बोलिराख्नु भएको छ।
समग्र भाषिक चित्र यो माइतीघर मण्डलामा हामी प्रतिनिधिमूलक यहाँ उपस्थित भइरहेका छौँ। त्यसो भएको हुनाले यो सबै भाषाका तल मैथिली, भोजपुरी, अवधि, लिम्बू, राई, तामाङ, नेवार, मगर, शेर्पा लगायत छन्त्याल, कुमाल, दुरा लगायत सबै सबै भाषाहरू जो भाषाशास्त्रीहरूको अध्ययन अनुसार पनि 97 98 जो भाषाहरू छन् नेपालका, ती यही ओरिजिनल भएका, यही उत्पत्ति भएका रैथाने भाषाहरूका भाषीहरू हामी यहाँ उपस्थित भइरहेका छौँ। कसैलाई लाग्छ होला नेपाल बहुभाषिक हो, बहुधार्मिक हो, बहुसांस्कृतिक हो भनेर संविधानले स्वीकार गरिसकेको छ, तर यो भाषिक अभियन्ता कर्मीहरू अथवा भाषिक अधिकार कर्मीहरू किन उपस्थित भइरहेका छन् यो माइतीघर मण्डलामा भनेर आश्चर्य लाग्छ होला। सिंहदरबार यहाँ यही नजिकै छ, तर हामीमाथि सबै सबै खालका परिवर्तनहरूमा हामी त्याग गर्ने, योगदान गर्ने, रगत बगाउने, तर हाम्रा भाषाहरूलाई समान व्यवहार गर नीतिमा, कार्यक्रममा भनेर भनिरहँदाखेरि लोकतन्त्रलाई मजबुत बनाउनको निमित्त ती भाषाहरूलाई संवैधानिक रूपले, कानुनी रूपले र कार्यक्रमका रूपमा आउनुपर्छ भन्दै गर्दाखेरि हामीमाथि श्रृङ्खलाबद्ध विभेद भयो। त्यही हिजो हामीमाथि भएको विभेदको सम्झनामा, सन्दर्भमा आज हामी माइतीघर मण्डलामा उपस्थित भइरहेका छौँ। त्यसो भएको हुनाले म सबै भाषिक अधिकार कर्मी मित्रहरूलाई, भाषिक अधिकार कर्मी नेता अभियन्ता साथीहरूलाई एकमुष्ट रूपमा सबै मातृभाषी अभियन्ताहरूको तर्फबाट मातृभाषाको तर्फबाट अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। हामी आज दिउँसो मात्रै एउटा गोष्ठी सम्पन्न गरेर हामी यहाँ उपस्थित भइरहेका छौँ र यो सन्दर्भमा हामी यो आजको यो प्रदर्शन कार्यक्रममा प्रतिनिधिमूलक हाम्रा केही भाषिक अधिकार कर्मी साथीहरूले सम्बोधन गर्ने हाम्रो कार्यक्रम छ। सो बमोजिम हामी ती भाषिक अभियन्ता साथीहरूले आफ्नो मातृभाषामा सम्बोधन गर्नुहुनेछ। त्यसो भएको हुनाले सबभन्दा पहिला
ठिक छ, ठिक छ।
ती सबै भाषिक अधिकार कर्मीहरू जो हिजो नेपालको लोकतन्त्रको लागि, परिवर्तनको लागि र यो बहुभाषिक मानव अधिकार, भाषिक अधिकारको पक्षमा त्याग गर्ने, योगदान गर्ने सबै ती सपुतहरूप्रति हार्दिक स्मरण गर्दै, हार्दिक सम्झना गर्दै म अब यो आजको यो प्रदर्शन सभामा आफ्नो भाषामा सम्बोधन गरिदिनका निमित्त हामी यहाँ किन उपस्थित भइरहेका छौँ, हामी किन आफ्नो कुराहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा पनि दर्ज गरिरहेका छौँ, यो सन्दर्भसँग जोडेर आफ्नो भनाइ राखिदिनका निमित्त म मधेसका सबै भाषाहरूको प्रतिनिधित्व गर्दै अवधि भाषामा सम्बोधन गरिदिनका निमित्त म एकजना भाषिक अभियन्ता, भाषिक नेता विक्रममणि त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल उहाँलाई तानिदिउँ, माथि तानिदिउँ, माथि तानिदिउँ, तानिदिनुहोस्, उहाँलाई तानिदिनुहोस्।
मधेसको मान्छे पहाड चढ्न गाह्रो हुन्छ।
अहिले हाम्रो यहाँ जनजाति महासङ्घका संस्थापक महासचिव माननीय सूर्यदास मगर पनि हुनुहुन्छ र अब यहाँ हाम्रा धेरै उहाँ पनि मधेसका चाहिँ एकदम जुझारु आन्दोलनकारी हुनुहुन्छ।
एकर मूल कारण
अब यो पहाड र मधेसको एउटा संयुक्त आन्दोलन नेपालको 30 जाति समुदायको आन्दोलन हो।
में किसिम से नेपाली का छोड़ के बाकी भाषा के एकदम अलग रखा गया है।
त्यसकारण अब म यहाँ तपाईँलाई राख्न चाहन्छु।
राजकीय कामकाज की भाषा के रूप में नेपाली भाषा के प्रयोग किया जाए ठीक है, लेकिन एकरे साथ साथ अन्य भाषा के जो स्थान हो चाहिए, उनके जनजीवन, हर एक भाषा भाषी के जनजीवन के जौन किसिम से संरक्षण हो चाहिए, हर एक भाषा भाषी के जौन किसिम से जो है अपने पारंपरिक पेशा पे अधिकार हो चाहिए काम करे के।
यहाँ हाम्रा योङ अरे ल हाम्रो तमुको अध्यक्ष जीवन चलेसमजी स्याजालो
ये हर एक क्षेत्र में हमन के अभी तक यह राज्य से कोनो किसिम का स्थान नहीं मिला है।
यहाँ अब सबै आन्दोलनकारीहरू जो मौसमको परवाह नगरिकन आउनु भएको छ, हाम्रो लिम्बानी चाहिँ अभियन्ताहरू होइन, के लेख्नु भएको छ?
निश्चित रूप से।
मेसो खाम हो राज्य अमानीमा, अमानीमा के छ? निया खाम अपरिमा नेपाल सञ्चाल सङ्घ। के भनेको यो
यो एकल भाषा मान्दैनौँ, हाम्रो मातृभाषा प्रयोग गर्न छोड्दैनौँ।
भन्नुभएको? र तपाईँलाई के लाग्छ कि छन्त्याल भाषालाई जीवित राख्नका लागि सरकारले त गरेन गरेन, तपाईँ जस्तो एउटा छन्त्यालको चाहिँ एउटा महिला आमाले के गर्नु पर्ला? तपाईँको आफ्नो दायित्व चाहिँ के हो आफ्नो भाषालाई चाहिँ जीवित राख्ने?
हामीले हाम्रो भाषालाई चाहिँ सरकारसँग चाहिँ हामीले चाहिँ हाम्रो भाषा हुनुपर्छ भनेर हामी चाहिँ सशक्तिकरण ढङ्गले चाहिँ लागि पर्नुपर्छ। जबसम्म हाम्रो भाषा लागू हुँदैन, हाम्रो एउटा हाम्रो अधिकारै गुमेको हुन्छ, पहिचान गुमेको हुन्छ।
बालबच्चालाई हामीले सिकाउनु पर्छ कि पर्दैन?
हामीले हाम्रो समुदायमा पनि हामीले भाषा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र अहिले हामीले क्षमता सङ्घबाट पनि हामीले त्यो गरिराखेको छौँ।
हो, त्यो गरिराख्नु भएको छ। ल एकदम उहाँलाई बधाई हुन्छ। हाम्रो उहाँ छन्त्याल महिला हुनुहुन्छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, मौसम एकदम शीतल छ, रमाइलो छ। यहाँ चाहिँ लिम्बुवानदेखि लिएर तमुवानदेखि लिएर होइन, मधेसदेखि लिएर सम्पूर्ण आन्दोलनकर्मीहरू आउनुपर्छ। पानी पऱ्यो भने हामी भिज्छौँ, यद्यपि हामीलाई हाम्रो चाहिँ भाषिक अधिकारको लागि जस्तोसुकै प्रतिकूल मौसममा पनि हामी सामना गर्न तयार छौँ। म पनि अलिकति देख्न चाहन्छु तपाईँको बिचमा हेर्नुहोस्, हाम्रो चाहिँ
भाषामा आफ्नो सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एकदम चुम्लुङका हाम्रा जुझारु के अरे अध्यक्ष हुनुहुन्छ हाम्रो योगराज अनिमजी, उहाँ धेरै आन्दोलनमा सरिक हुनुभएको हो। र अब यहाँ यस्तै हो, हाम्रो राजाभाइ जकमीजी, उहाँ चाहिँ जनकवि पनि हो होइन, लोककवि पनि हो।
हेलो हेलो, हाको भिख छाडका भाषा देशिया दक्क महाभारत
यहाँ सबै जाति समुदायहरूको होइन उपस्थित तपाईँले देख्नुहुन्छ, मधेसबाट पनि होइन। अब यहाँको चाहिँ अहिले चाहिँ आन्दोलन, नमस्ते ज्वजलपा। अब यहाँ ब्यानरहरू हेऱ्यो भने ज्वजलपका हाम्रो के अरे राजाबाबु देउलाजी होइन, उहाँले अघि पनि उहाँको अभिव्यक्तिहरू राख्नुभयो। साँच्चै भनौँ भने यो काठमाडौँ अझ आराम हुन्छ। ल अब यही हो, अब यहाँको मैले आन्दोलनको तपाईँलाई हल्का देखाउन चाहन्छु। मौसम जति प्रतिकूल होस् होइन, यहाँ चाहिँ राज्यको यो चाहिँ विभेद, अब हाम्रो चाहिँ अब तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो बिदा काट्यो, हेर्नुहोस् हाम्रो चाहिँ सार्वजनिक बिदाहरू काटेको छ। लोसार, उभौली, साकेला उधौली, छठ पर्व, जितिया पर्वमा बिदा काटेको छ। हाम्रो पहिचान जनित प्रदेशहरू काटेको छ होइन। अब हाम्रो भाषिक अधिकारहरू काटिराखेको छ। राज्यमा हामी समावेशी हुनुपर्छ भनेर समानुपातिक समावेशीको चाहिँ प्रतिशत काटिएको छ। यस्तो अवस्थामा पनि हाम्रा चाहिँ नेकपा डबलभित्र भएका नेताहरू मुखमा पट्टी लाएर होइन आफ्ना चाहिँ पार्टीभित्र आन्तरिक सङ्घर्ष गर्न तयार छैनन्। अब तपाईँ मैले नाम लिन सुभाष नेम्बाङजी एउटा चाहिँ एमालेभित्रको एउटा चर्चित नेता हुनुहुन्छ, भएन रामबहादुर थापा गृहमन्त्रीजी हुनुहुन्छ, देवदाई हुनुहुन्छ, भएन वर्षमान पुण्य अनन्त हुनुहुन्छ, नन्दकिरण पुन पासाङ हुनुहुन्छ, अन्सारी गर्ती मगर हुनुहुन्छ। अब त्योभित्र चाहिँ जनजातिको नेताको चाहिँ नाम लियो भने त्यहाँ चाहिँ हाम्रो चाहिँ यो हातको चाहिँ 10 औँलाको चाहिँ त्यो गन्न पनि हामीलाई चाहिँ पर्याप्त हुँदैन। यत्रो जनजाति नेता हुँदा हुँदै पनि त्यो जनजाति नेता भएको समावेश भएको पार्टीले हाम्रो अधिकारहरू चाहिँ एकदम दिन प्रतिदिन किन काट्छन्? हाम्रा चाहिँ साकेला उधौलीमा चाहिँ पाउने चाहिँ छुट्टी किन काटिराखेका छन्? हाम्रा भाषिक अधिकारहरू किन काटिराखेका छन्? राज्यमा हाम्रो प्रति हुने कुराहरू किन काटिराखेका छन् होइन? अहिले पनि एकात्मक हिन्दू धर्ममा आधारित चाहिँ गाई गोरुको मासु खाए 12 वर्ष जेल सजाय हुने कानुनहरू किन आउँदछन्? यसको विरुद्धमा हाम्रा चाहिँ ती महान आदिवासी जनजाति अभियन्ताहरू किन आफ्नो पार्टीभित्र यो सङ्घर्ष गर्दैन? यो हामी सबैको लागि एउटा गम्भीर चासोको विषय हो। त्यसकारणले म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, मधेसहरूले चाहिँ नि आफ्नो अधिकार माग्दाखेरि अधिकारप्रति उदासीन पार्टी छोडेर एउटा शक्तिशाली पार्टी गठन भएको छ। त्यसकारणले तपाईँहरू पनि आफ्नो पार्टीभित्र चाहिँ अधिकार मागी हेर्नुहोस् र त्यस्ता अधिकारहरू चाहिँ नदिने पार्टीभित्र तपाईँले दबाब सिर्जना गर्नुपर्छ र यदि त्यो दबाबले पनि काम गर्दैन भने त्यस्ता पार्टीहरूको चाहिँ एउटा झोले दास हुनुभन्दा अधिकारको लागि एउटा चाहिँ छुट्टै पार्टीमा तपाईँहरू जानुपर्छ भन्ने म भन्न चाहन्छु। र अब त्यही हो, यहाँ चाहिँ भाषिक आन्दोलनका कुरा चलिरहेका छन् होइन। अब यहाँ के अरे अब हाम्रा के अरे
अभिवादन। आज जेठ 18 गते सम्पूर्ण मातृभाषीहरूको लागि कालो दिन, किनकि
ऊ बोल्नु भएको छ हाम्रो के अरे
सुरेश आले मगर।
आजको दिनमा सर्वोच्च अदालतले, आजको दिनमा सर्वोच्च अदालतले नेपाली भाषा बाहेक अरू मातृभाषाहरूको प्रयोगमा बन्देज लगाएको थियो।
सुरेश आले मगरजी होइन, जनजाति महासङ्घका।
यो हामी सबैको भाषा नेपालको सम्पत्ति हो, सबै भाषाहरू नेपालका राष्ट्रभाषा हुन्, तर नेपाली भाषा बाहेक अरू भाषाहरूको प्रयोगको लागि ऐनले दिँदै दिँदै पनि सर्वोच्च अदालतले बन्देज लगाएको थियो। त्यसैले यो दिनलाई हामीले कालो दिवसका रूपमा मनाउँदै आएका छौँ
पानी पानी छैन पानी।
र आज पनि हामीले त्यो मनायौँ।
पानी छैन।
यो देशको सर्वोच्च अदालत, बाहुनवादी अदालत, हिन्दूवादी अदालत, प्रतिगामी अदालतले त्यस्तो एउटा जनविरोधी फैसला गरेको थियो। त्यो फैसलाका कारणले हामीले त्यति बेलादेखि सङ्घर्ष गर्दै आएका थियौँ र यो सङ्घर्ष जारी रहनेछ। हामी चाहन्छौँ सर्वोच्च अदालतले, राज्य सत्ता सरकार सबैले यो देशका सबै भाषाहरूलाई समान मान्यता दिउन्, हक अधिकार दिउन्। जबसम्म दिँदैन त्यस्तो प्रतिगामी फैसला, त्यस्तो यो एकल जाति अधिकारवादी फैसला, निर्णय, व्यवहार राज्य सत्ताबाट भइरहन्छ, सर्वोच्च अदालतबाट भइरहन्छ। हामी त्यसका विरुद्धमा उभिनेछौँ, त्यसका विरुद्धमा हामी सङ्घर्षको मैदानमा डटिरहनेछौँ। आज यो कालो दिवस मनाउने सन्दर्भमा भाषिक।
अधिकार संयुक्त सङ्घर्ष समिति नेपाल आदिवासी जनजाति महासङ्घको संयुक्त आयोजनामा भएको यो कार्यक्रममा अघि भर्खर हामीले एउटा गोष्ठी सम्पन्न गऱ्यौँ। अहिले हामी यहाँ विरोध प्रदर्शन सिलसिलामा यो माइतीघर मण्डलामा उपस्थित भएका थियौँ। आदरणीय जनसमुदाय, सङ्घर्षको मैदानमा डटिरहनुभएका सम्पूर्ण आन्दोलनकारी साथीहरू, यो सङ्घर्षको यो सिलसिला आज एउटा ट्रेलर मात्र हो, आज साङ्केतिक प्रदर्शन हो। यो सङ्घर्ष निश्चित रूपमा जारी रहनेछ, तबसम्म जारी रहनेछ जबसम्म सबै भाषाहरू हक अधिकार पाउने छैनन्। अन्तमा यो सङ्घर्षमा साथ दिनुहुने सबैलाई, यहाँ सामेल हुनुहुने सबैलाई, विभिन्न सम्पूर्ण मातृभाषी साथीहरू, विभिन्न क्षेत्रका विभिन्न तहका समुदायका सबै आन्दोलनकारी साथीहरूलाई यो सङ्घर्षमा साथ दिनुभएकोमा आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिँदै र आगामी दिनमा सञ्चालन हुने सङ्घर्षमा पनि उहाँहरूले साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै त्यसको लागि हार्दिक अपिल पनि गर्दै यो आजको यो कार्यक्रम सम्पूर्ण रूपले यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
र मित्रहरू, भर्खर यो धरना कार्यक्रम समाप्त भएको छ, औपचारिक रूपमा समाप्त भएको छ र यो निश्चित रूपमा यो आन्दोलन जारी रहनेछ। अब हाम्रो यो अधिकारको लडाइँ अब कतिसम्म लडिरहने हो होइन, अब यो राज्यले हामीमाथि चाहिँ विभेद गरिरहने होइन, त्यसको विरुद्धमा हामी लडिरहनु पर्ने अहिले पनि यो अवस्था सिर्जना छ। र एनिवे फेरि पनि यो आन्दोलनको मोर्चामा अर्को कार्यक्रममा तपाईँहरूको बिचमा सहभागी हुने बाचा बन्धन गर्दै अब म पनि आफ्नो चाहिँ गन्तव्यतिर लाग्दैछु। तपाईँलाई यो माइतीघर मण्डलाको सिन पनि म अलिकति देखाउन चाहन्छु। आज शनिबार भएकोले ट्राफिक पनि अलिकति सदाभन्दा अलिक कम्ती छ, तर प्रहरीहरूको चाहिँ उपस्थिति यहाँ चाहिँ निकै बाक्लै छ भन्नु पऱ्यो होइन। र हाम्रा जनजाति अभियन्ताहरू पनि अब अघिको भन्दा निकै पात्तिसकेको अवस्था छ होइन। यो चाहिँ यो माइतीघर मण्डलाको अहिलेको वर्तमान अवस्थाको यो दृश्य हो। र यहाँ चाहिँ अब के अरे टियर ग्यास, अश्रु ग्यास, पुलिसका अश्रु ग्यास पनि आए, अब देख्नुहुन्छ तपाईँले होइन। अब यहाँ चाहिँ हाम्रो आन्दोलनमा एक प्रकारको चाहिँ होइन यस्तै खालको यहाँको चाहिँ दमनकारी नीति हुन्छन्। अब यही हो मित्रहरू, फेरि पनि भेटौँला आन्दोलनका कुनै मोर्चामा, फेरि पनि सी you. अहिलेलाई यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।